यो कोसीको खोलामा चाहिँ चाहेको चिताएको कुराहरू पुरा होस् है त। यो फोटो चाहिँ हाम्रो लगभग 15 वर्ष भयो। हाम्रो पूर्व राष्ट्रिय खेलाडी सुमन लामा यहाँ हुनुहुन्छ, अनि हेमन गुरुङ, विश्वास श्रेष्ठ, किशोर गिरी हाम्रो साथी अस्ट्रेलियामा छ। अनि ब्राजिलको गेम त अनिवार्य हेर्नु पर्यो, ब्राजिलको सपोर्टर भएपछि।
ब्राजिलको होइन हौ आज।
अब यो प्लेयरहरूमा डिपेन्ड हुनु भएन क्या, मेसीमा नेमारमा होइन, इम्प्याक्ट चाहिँ पार्छ प्लेयरमा, धेरै इम्प्याक्ट पार्छ।
हाम्रो त अल्भारेज छ नि।
हाम्रो धिमाल साथीले चाहिँ एकदम कोठा चाहिँ चिटिक्क बनाएर राखिरहेको। प्लेयरले कमाउने भन्ने चिज नै लास्ट टाइममा गएर यो मेडल भयो, यो आफ्नो प्राइज जितेको इन्डिभिजुअलहरू अनि मेडलहरू चाहिँ अलिकति राम्रो तरिकाले राख्नु है भोलि।
तिमी हाँसी हाँसी दिउला। सबै गीत बनाउने कम्पोजर।
दाइको हेलमेट चाहिँ यो चाहिँ नेपालमा पाउँदैन कि, यो चाहिँ ठ्याक्कै युकेबाट मात्रै आउँछ। अनि त्यही हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आजको दिन चाहिँ यहाँ फल्स क्याफेबाट सुरु भइरहेछ है त। सधैँ चाहिँ फुटबलकै हुन्थ्यो, अनि आजको जेन्युन भ्लग के के हुन्छ त्यो चाहिँ थाहा भएन। अब अनि यहाँ चाहिँ बिहान बिहानै कफी खानु गइरहेको छु, अनि चिसो पानी, यहाँ दाईहरू पनि यहाँ कफी खाएर बसिरहेछ, भाइ राजा पनि छ। अब यहाँबाट चाहिँ हामी अलिकति गाउँको मान्छे चाहिँ खस्नु भएको छ, अनि त्यही भएर चाहिँ हामी मलामी जानु गइरहेको छौँ। गाडी हिँडेकै छैन रहेछ, त्यही भएर चाहिँ हामी कफी खाएर अब चाहिँ हिँड्छौँ है त। यो कोसीको खोलामा चाहिँ सम्पूर्ण मेरो इष्टमित्र अनि साथीभाइ दाजुभाइ सबैजनालाई चाहिँ चाहेको चिताएको कुराहरू पुरा होस् है त। यो कोसीमा उहाँहरूले साँची राखेर मागेको कुराहरू सबै पुरा होस् भन्दै चाहिँ अब यहाँ चाहिँ चिसो न चिसो छ पानी। ठ्याक्कै अहिले चाहिँ यो चतरा जाने बाटो फर्किँदै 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 गर्दा चाहिँ हामी चाहिँ अब उखु जुस खानु गइरहेको छौँ है त। यसरी यस्तो गर्मी छ, अब गर्मीमा त खानै पर्यो भर्खर। अब यहाँ चाहिँ ठ्याक्कै यताबाट चाहिँ ठ्याक्कै इटरी विराटनगर जान्छ, अनि यताबाट धरान हुँदै यताउता कता हुँदै। आज चाहिँ हाम्रो ब्राजिलको टिम छ, ब्राजिलको गेम छ राति। अनि ब्राजिलको चाहिँ जसरी भए पनि पानी परे पनि हावाहुन्डरी आए पनि ब्राजिलको गेम चाहिँ हेर्ने भन्ने छौँ दाईहरूसँग, जसरी भए पनि हेर्छौँ है त आजको ब्राजिलको गेम वर्ल्ड कप। अनि पालो अझै आएको छैन यहाँ हाम्रो खाने पालो पर्खिरहेको छौँ नि अझै। यहाँ हाम्रो दाईले चाहिँ पुदिना यसरी मजाले छान्नु हुँदैछ क्या, पुदिना र कागती अनि उखुको जुस मात्रै खाने हामी, नुन सुन नहालिकन हामी यो अर्कै तरिकाले खानु आँटेको छौँ है त। गर्मी यस्तो छ होइन, पुरै मजाले बनाएर टक्क अब खाइन्छ त। यहाँ चाहिँ यस्तो पालो पर्केको पर्केको छ, पालै आएको छैन। अनि यो दाईको बाई the way दाईको हेलमेट चाहिँ यो चाहिँ नेपालमा पाउँदैन कि, यो चाहिँ ठ्याक्कै युकेबाट मात्रै आउँछ। अनि त्यही भएर चाहिँ यहाँ पर्केको पर्केको छैन, अझै आएकै छैन खाने पालो। यहाँ चाहिँ अब ठिक्क गर्मीको बेला उखुको जुस चाहिँ यहाँ ठ्याक्कै ठाउँमा पाउँदो रहेछ क्या मान्छे। अब हाम्रो चाहिँ आइसकेको छ है त, नुन बिनाको दाइले थप्नु लाउनु हुँदैछ रोडमा। बड्का छ, अच्छा छ। तपाईँहरूले पनि खानु होला है, उखुको जुस चाहिँ राम्रो एकदम हुन्छ। दाइ मिठो छ? पुरै तरिकाले खान्छ दाइ, खाने रहेछ, बोल्नु पनि भयो। ल मान्छेले चाहिँ खाएर यताउति चाहिँ नफ्याँकिदिनु होला, यो डस्टबिनहरू यहीँ छ, डस्टबिनमा यसरी राख्नु होला है, म चाहिँ यही भन्छु। डस्टबिन यस्तो हुनु पऱ्यो क्या, सिभिलाइज हुनु पऱ्यो। अब सिभिलाइज हुनु पऱ्यो नेपाली, सिभिलाइज हुनु पऱ्यो नेपालीहरू पनि। अब हामी चाहिँ खाएर लागिसक्यौँ टक्क, अब हाम्रो यात्रा सुरु। चटपटे पनि रहेछ यहाँ, चटपटे खायो अनि फेरि उखुको जुस पनि खाएर चाहिँ अब लाग्यो त। अब 1 घन्टा लाग्छ होला पुग्नु। हामी चाहिँ जसरी भए पनि ब्राजिलको गेम चाहिँ हेर्छौँ होइन बाहिर त हेर्नु पऱ्यो नि फेरि। अब जे जस्तो भए पनि हामी त ब्राजिलको सपोर्टर, यता पोर्चुगलको। आज हेऱ्यो भने हामी पनि पोर्चुगलको गेम चाहिँ हेर्छौँ नि राति, फेरि एक्लै हेर्छौँ नि फेरि पोर्चुगलको गेम चाहिँ पर्दामा।
नहेर्नु दाइ, नहेर्नु। एक्लै हेर्छु म के हुन्छ?
मोबाइलमा हेर्नु र पर्दामा हेर्नु फरक पर्छ नि त बाबा।
अनि आज चाहिँ 30 गते ब्राजिल र मोरक्कोको गेम पनि छ। अनि को कोलाई सपोर्ट गर्नुहुन्छ त्यो पनि भन्नु होला। अनि हाम्रो फल्स क्याफेले चाहिँ कन्दरा ब्यान्ड बेलबारीमा आज आइरहेछ नि त, आउनुभएको छ उहाँहरूको कन्सर्टमा चाहिँ। फल क्याफेले चाहिँ यसरी यहाँ कफी पनि लगिराख्नु भएको छ है। को कोले इच्छा हुनुहुन्छ कन्सर्टमा गएर चाहिँ यसरी कफी पनि खानु सक्नुहुन्छ है त। त्यो पनि फेसिलिटी छ है आजको कन्सर्टमा चाहिँ। कन्सर्ट चाहिँ त्यही 7:30 8 बजे स्टार्ट हुन्छ होला। अनि हाम्रो साथीले लानु हुँदैछ यहाँ बिन्सहरूको। अब बिन्सहरू यहाँ मिसिन हालिसकेको छ, अब बिन्सहरू बोकेर ओरेर रेडी भएर चाहिँ लाग्नु हुँदैछ है त हाम्रो साथीहरू। घरबाट चाहिँ अब म चाहिँ निस्किनु आँटिरहेको छु। आज चाहिँ कन्दराको ब्यान्डको कन्सर्ट छ अनि ब्राजिल मोनाकोको पनि आज म्याच छ। आज के गरिन्छ कसो गरिन्छ रेडी भएर चाहिँ निस्किरहेको। अब त्यहीँ पुगेर चाहिँ थाहा हुन्छ। सुरुमा चाहिँ कन्सर्ट हेर्नु गइन्छ कि गइँदैन, अनि फुटबल चाहिँ बेलुका हामी जसरी भए पनि हेर्छौँ, त्यही हो। अनि दाइ चाहिँ मलाई लिन आउनु हुँदैछ त्यहाँ। अब दाइ आइसकेपछि हामी चाहिँ चोकतिर जान्छौँ है त। ल मकै खाँदैछौँ हामी चाहिँ। अब ट्रेनिङ चाहिँ आज हाम्रो रेस्ट भयो, अनि मलामी गएर रेस्ट भयो, अनि त्यही भएर चाहिँ अब मकै खाँदैछौँ है हामी चाहिँ। यो तरिकाले, लोकल तरिकाले मकै छोडाएर भन्दा यसरी खाएको चाहिँ मजा हुन्छ है। म चाहिँ यसरी खान्छु टक्कै। ल हाम्रो आदरणीय दाइले चाहिँ अब खालि गेम हेर्ने हेर्ने भन्छ, हाम्रो चाहिँ गेम हेर्नु जुरेको छैन। फर्स्ट दिन पनि व्यस्तताले गर्दाखेरि हेर्नु पाइएन, अनि हिजो पनि पानी परेर यहाँ बाहिर हेर्नु पाएनौँ। अनि आज ब्राजिलको गेम त अनिवार्य हेर्नु पऱ्यो, ब्राजिलको सपोर्टर भएपछि।
ब्राजिलको होइन हौ आज,
ब्राजिल र मोनाकोको अनि दाइ अनि आज त हेर्नु पऱ्यो, नभए त अर्जेन्टिना गेम।
आज मोरक्को गेम हो। आज मोरक्कोले धोपिहाल्छ ब्राजिललाई।
यस्तो कुरा चाहिँ घामले सुकाउनु होला होइन, अब हारजित हुन्छ त्यो ठाउँमै हो। म त ब्राजिलको सपोर्टर हो, ब्राजिलले जित्छ।
होइन, आज नेमार खेल्दैन नि त भाइ।
नेमार त खेल्दैन, थाहा छ नि त, इन्जोर्ड भएको छ, काप इन्जोर्ड कि के भएको छ, खेल्दैन होला। अर्जेन्टिनाको नि त मेसी खेल्दैन होला सुरुमा होइन। अब यो प्लेयरहरूमा डिपेन्ड हुनु भएन क्या, मेसीमा नेमारमा होइन, इम्प्याक्ट चाहिँ पार्छ प्लेयरमा, धेरै इम्प्याक्ट पार्छ।
हाम्रो त अल्भारेज छ नि।
तर अब नयाँ खेलाडीले चाहिँ खेल्नुपर्छ, एउटा टिमवर्क बनेर चाहिँ खेल्यो भने जसले पनि जित्छ।
ऊ माथिको तारबाट भनेको होइन,
ल हाम्रो फेरि यो तारको लागि चाहिँ यहाँ छाटकाट हुँदैछ, यहाँबाट यता लिएर अब यहाँ ठ्याक्कै आज चाहिँ फेरि गेम चाहिँ ठ्याक्कै 3:30 बजे छ है बिहानको। एक निन्द्रा सुतेर आएर चाहिँ हामी हेर्छौँ है त।
यो तार नाङ्गो तार हो कि होइन? कि माथिको यताको
तार चाहिँ यसरी जुगाड गर्दैछौँ है, यहाँबाट लगाएर अब यहाँबाट लगेर त दाइकोमा लाने हो, त्यहाँबाट चाहिँ निकालेर आजको लागि यसरी धेरै मेहनत गरिँदैछ है हामी चाहिँ आज ब्राजिलको गेम हेर्नको लागि। हिजो पानी परेर अलिक गिदी भयो दाइ, पानी परेर यताउति गरेर चाहिँ अलिक झुर नै भयो, अनि त्यही भएर चाहिँ आज चाहिँ अलिक मजाले हेरौँ भनेको के हुन्छ। हामी चाहिँ आज हाम्रो साथीकोमा एकदमै हामी सँगै फुटबल खेलेको साथीकोमा चाहिँ दाइ हामी अरू टोली पनि आउँदैछ यहाँ ढङढङ्गे मेला मेरो जिग्रीको। ल अब चाँडै बिहे पनि होस् हाम्रो देवेन जिग्रीको, यही भन्छ। ए भाइ राजा के छ? ल है ल भोलै खा, अब भोलै खाएर जिन्दगी जाने भयो तेरो चाहिँ। जिग्री अब यो साल हाम्रो जिग्रीको चाहिँ दसैँ जस्तै हो यो होइन। अब यो साल चाहिँ जिग्रीले बिहे गर्नु पर्यो कि कसो? अब यो हामीलाई अलिक चल्दैन होला होइन। यहाँ यस्ता हुँदै रहेछ यसरी ट्याक्कै हाम्रो जिग्रीको बिहे चाहिँ टक्क हुनु पर्यो यसपालि चाहिँ। यहाँ आउने क्रमहरू पनि हुँदैछौँ हामी, जाने क्रम पनि हुँदैछ। अनि अब यहाँ चाहिँ जिग्रीको कोठामा टक्क बस्दैछौँ। ल हाम्रो चाहिँ यो कति वर्ष अगाडिको फोटो यहाँ राखिरहेको रहेछ हाम्रो ताप्लेजुङमा खेलेको। यसमा चाहिँ यो खेल जीवनमा चाहिँ अब यो ताप्लेजुङमा यतिखेर हामी हाम्रो धिमाल साथीले चाहिँ एकदम कोठा चाहिँ चिटिक्क बनाएर राखिरहेछ, त्यो यतिको सफा अनि यतिको मेडल यहाँ हेर्नु, मेडल यसरी राखिरहेछ। अब हामी फुटबल प्लेयरले कमाउने भन्ने चिज नै लास्ट टाइममा गएर यो मेडल भयो, यो फोटोहरू मेमोरी भयो, अनि चिनो भनेको यही हो, सम्पत्ति भनेको हाम्रो फुटबल खेलाडीको। त्यही भएर तपाईँहरूले पनि यो आफ्नो प्राइज जितेको इन्डिभिजुअलहरू अनि मेडलहरू चाहिँ अलिकति राम्रो तरिकाले राख्नु है। भोलि पर्सि तपाईँको छोराछोरीले हेर्दा पनि मेरो बाउले पाएको भन्ने हुन्छ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ है, आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ यसरी राखेर चिटिक्क कोठामा पनि छ। अनि पहिला नि हाम्रो पालामा चाहिँ ट्रफीहरू यस्तो हुन्थ्यो है, यस्तो यस्तो यस्तो, अनि त्यो अर्को कस्तो खाले हुन्थ्यो दाइ, पिन यस्तो पाप्रा खाले हुन्थ्यो क्या, त्यस्तो खाले चाहिँ मैले थाहा भएन। मेरो पालीमा चाहिँ यस्तोहरू थियो यस्तो। अनि मेरो जिग्री यहाँ छ, बिए चाहिँ गरेको छैन, अब बिए अब कहिले लेखान त जुरेको जसको।
बेलबारीको दर्शक सानो रहेछ त बेलबारी फर्स्ट गेम।
ल हाम्रो अनि बेलबारी फुटबलको यो कहाँ हो त्यो फर्स्ट गेम बेलबारीको? यो चाहिँ हाम्रो ताप्लेजुङमा हामी गेम खेल्नु गएको है यतिखेर। यतिखेर हामी सेमीमा कि फर्स्ट गेम हारेको थियौँ होला त यतिखेर त यो जमानामा।
फाइनलमा हारेको।
यो अनि म फोटो चाहिँ देखाउँछु है त। यहाँ चाहिँ हाम्रो यो बेलबारी फुटबलको पहिलो होइन गोल्ड कप, पहिलो गोल्ड कप खेल्दा चाहिँ हामीले मगाएको थियौँ। अब हाम्रो पूर्व राष्ट्रिय खेलाडी सुमन लामा यहाँ हुनुहुन्छ, अनि हेमन गुरुङ, विश्वास श्रेष्ठ, यतिजनामा चाहिँ अब प्रायः जस्तो सबै, निशान गोही ऊ चाहिँ अब बाहिर गएको छ, किशोर गिरी हाम्रो साथी अस्ट्रेलियामा छ, अनि हाम्रो सन्जोग भाइ चाहिँ बितेको कति वर्ष भयो दाइ? 12 वर्ष जस्तो भयो भाइ बित्नु भएको 12 वर्ष भयो। अरू हाम्रो देवेन भइहाल्यो, समीर यहीँ बेलबारीमा हुनुहुन्छ, राज दाई कोरियाबाट आएर यहीँ छ, अनि म, अनि त्यही हो। यो चाहिँ अब मेमोरी क्या तरिकाको एउटा हुन्छ नि।
12 वर्ष कि 28 वर्ष हो।
यो तरिकाले अब हामी चाहिँ बसेर खाँदैछौँ। यो अर्ग्यानिक तरिकाको यो तरकारी भयो, यो मासु, यसरी यो तरिकाले चाहिँ हामी मजाले खाँदैछौँ है त। आज चाहिँ ढङढङ मेला हो जिग्रीहरूको, अनि त्यही भएर खानु बोलाउँछ नि त हामीलाई जहिले। अनि यसरी हामी चाहिँ फोहोर त गर्नु भएन। साथीसँग चाहिँ भेट भएको छौँ हामी यहाँ। अब यो देवेनको दसैँ जस्तै हो नि त, ढङढङ्गे मेला। अनि यतिखेर धिमालको यतिखेर सबैजना चाहिँ हामी चाहिँ यसरी गेट टुगेदर जस्तै हुन्छ नि त, साथीभाइहरू आफ्नो काम हुन्छ के हुन्छ, यो फेस्टिभलमै त भेट हुने, अनि मरौ तरोमा कि फुटबलमा हुने।
धिमालको हो।
अनि हाम्रो जिग्री चाहिँ जस्ताको त्यस्तै छ, अलिकति मात्रै पेट लागेछ,
थोरै लागेको छ, भेटरनले पनि घटिहाल्छ।
भेटरान खेल्नु हुँदैछ। अब उमेर त अब मेरो पनि त्यस्तै त्यस्तै हो, तर अहिले चाहिँ अलिअलि ठिकिरहेको छु। अनि हाम्रो भाइ राजा हुनुहुन्छ, भाइ राजा पनि लालबुतीबाट आउनुभएको छ।
अफिसियल अहिले लाइसेन्स झिक्नु आँटेको।
लाइसेन्स झिक्नु आँटेको छ। अनि तपाईँको शुभचिन्तकहरूलाई, यो मेरो भ्लग हेरिरहेकोलाई चाहिँ विदेशमा हुनेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ, यसो सन्देश छ भने?
ल सबैलाई सुरुमा नमस्कार छ, सेवा छ।
हजुर
मेरो मित्र, मेरो साथी, सानैदेखि हामी सँगै फुटबल खेलेको मेरो साथीलाई चाहिँ तपाईँहरू सबले राजकुमार राईलाई चाहिँ तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन, धेरै माया गरिदिनु होला है।
हजुर हजुर,
सबैलाई नमस्कार छ।
ल ल, हामी चाहिँ यहाँ कन्सर्ट हेर्नु चाहिँ आइसकेको छौँ कन्दारा ब्यान्डको। अनि अब केही समय पछाडि चाहिँ कन्दारा ब्यान्ड आइसक्छ, अनि त्यस पछाडि चाहिँ हामी छिर्छौँ भनिरहेको छौँ है दाइ र म। अनि साथीहरूसँग चाहिँ छिरेर हेरिसकेर फेरि गेम पनि हेरिन्छ आज वर्ल्ड कप। त्यही हो, अब ब्राजिलको सपोर्टर भएपछि त ब्राजिलको गेम अवश्य हेर्नु पऱ्यो। यता सबैजना
मोहनी सबैलाई लगाउने आँखाको बिजुले मन नै खलबलाइदिने लेखा कि हे माया मोहनी सबैलाई लगाउने गुलाब टिपेर झुठो सजेकी आँखामा कालो काजल लाएकी साह्रै राम्री भएकी झल्हाँदै हेर्दै।
यसरी यहाँ भिडमा भिआइपीमा कन्सर्ट हेर्दैछौँ यहाँ सबैजना। यसरी पुरै भिड भएर
गीत सुन्नु भएको छ?
ल, हामी चाहिँ यसरी रमाइलो गर्दैछौँ है सबैजना, यसरी टक्क तरिकाले। Once more, once more. ल, वान्स मोर, वान्स मोर भनिरहेको छौँ हामी चाहिँ। 15 मिनटको लास्ट लास्ट गीत होला, त्यही भएर पनि हामी चाहिँ वान्स मोर मोर भनिरहेको छौँ है त। 90sको गीतहरू सुन्दैछौँ हामी। ए, they, they. They, they, अलिक मजाले। हाम्रो भेलेले पुरा डान्स हान्छ। दे अलिकति। मोहनी सबैलाई लगाउने। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा सबैजनालाई फेरि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आज ब्राजिलको गेम चाहिँ हेर्नु पाइनँ। अनि त्यही हो, कन्सर्टले गर्दाखेरि, कन्दराको कन्सर्टले गर्दा 1:30 बजीसम्म बस्यो। अनि त्यस पछाडि निदाएको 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 भएर चाहिँ हेर्नु पाएन। अनि हाइलाइट बिहान हेरेको चाहिँ ब्राजिल चाहिँ ड्र भएछ, कस्तो मन नै कटक्कै भयो क्या। अब त्यही हो, गेम भनेको हार जित हुन्छ। अब नेक्स्ट टाइम चाहिँ ब्राजिलले चाहिँ एनी how जित्छ, जित्नु पऱ्यो भन्न चाहन्छु है त। यही भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.